डट बाइकमा डेलिभरी है, डट बाइकमा डेलिभरी पुरै उहाँ। निकै धुधु, बाइकलाई धेरै प्रेसर भयो अहिले, राम्रो खर्च खोजिरहेको छ बाइकले। त्यो निन्द्रामा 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 एकदम फुल्ली निन्द्रामा। यहाँ खाना बनाउँदै हुनुहुन्थ्यो मामुले, अनि बिहान बिहानै अनि ग्यास नै सकिएछ क्या। अनि आज भोलि फेरि भोलि ग्यास नै पाइँदैन, अनि म चाहिँ ग्यास लिन भनेर हिँडेको छु। अनि अघिसम्म निन्द्राले छोडेको थिएन, कसो गरौँ के गरौँ भइरहेको थियो। अनि झ्यापझुप उठेर अनि अब ग्यास सकिएपछि त अब लिन त जानै पर्यो भनेर म चाहिँ झ्यापझुप निस्केर हिँडिसकेको छु। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि लास्टै गाह्रो अहिले यो ग्यासको, ग्यास पाउन पनि गाह्रो। अनि खास हाम्रो घरतिरै पाउँथ्यो, अनि त्यहाँ नरहेछ। अनि फेरि यता दाइकोमा सोधेको, अनि फेरि त्यो दाइकोमा पनि छैन अरे, यो छोडेर अनि अर्को ठाउँबाट लिएर आउने। अहिले यो पेट्रोल, ग्यास, डिजेल, मट्टितेलको भाउ सुनकै बराबर छ अहिले एकदम। अब पहिला पहिला अब साधनमा हिँड्दाखेरि पनि अब त्यति सोच्न पर्दैन, अब आजभोलि त कतै जानको लागि पनि सोच्न पर्ने टाइम आयो कि, किनभने महँगो छ नि त। यहाँ कमल दाई हुनुहुन्छ, कमल दाई हाम्रो एकदम ओल्ड is, केही भन्नु न।
के भनौँ? ल भन्नु त।
ल ग्यासको बारेमा नै भनिदिनु त रे।
ग्यास एकदम सर्टेज छ, ग्यास पाइएको छैन।
कहिले यो घट्ला त दाई, के के होला?
घट्ने चान्स पनि छैन। अनि चाहे जति हामीले मागे जति कम्पनीले दिन सकेका पनि छैन। एकदम सर्टेज छ, मूल्य पनि बढिया छ।
हजुर।
अनि ग्यास पनि पाइएको छैन।
ल दाइले चाहिँ एकदम सर्टेजमा पनि यहाँ एभाइलेबल गराइदिनु, धन्यवाद दाइ। दाइलाई सानोदेखि नै चिनेको। अनि बिहानमा हेर्ने, बिहानमा वालिङ हेर्नु, उहाँ पारीबाट हेर्नुभयो, मलाई यसो हात हल्लाइदिनु ल हाम्रो राजु अङ्कल। ल यस्तै छ, यहाँ छोडिदियो अनि माथि गएर रिसिभ गर्न छ अर्को ग्यास। ल यसलाई यहीँ छोडिदियो। ल धनी ठाउँ है, धनी ठाउँ एकदम। म यहाँ वालिङको सबैभन्दा धनी ठाउँमा आइसकेको छु। अनि यहाँ दिदीले निकालिदिइसक्नु भएको छ ग्यास। धन्यवाद दिदी। दिदी नबोली जानुभयो। ल सबैभन्दा धनी ठाउँ है, तपाईँलाई च्याप हालेर जान्छु। अब त म पनि धनी भइसकेँ, सानोवाला यसको लेखी त भएन, तर हल्का धनी म पनि भयो, बल्ल ढुक्क भयो। घर फर्किसकेको थिएँ, फेरि दुधको डिमान्ड आयो, अनि फेरि त्यही भएर अनि म चाहिँ फेरि यहाँ मिष्टान्न भण्डार आएको छु। दुध अङ्कल दुध दिनु न, एउटा सानो पोका। हजुर हजुर। मलाई फेरि यहाँ आएपछि यहाँ समस्या यो चेरीपुरी हानिहाल्न मन लाग्छ, तर मैले अहिले खाँदिनँ, किनभने लास्ट चाहिँ मोटा छु कि म त यहाँ भुँडी लाएर हैरान भयो बाहिरको कुराले। खानला चाहिँ मेसै पाउन्न मैले, चुकु हुन्छ बिहान बिहानमा खाने समस्याहरू, तर खाँदिनँ, लाँदिनँ मैले। लास्ट मोटाएर हैरान भयो कि खानी सुत्ने खानी सुत्ने। भोलि होइन है, भोलि होइन, फेरि आधा हो, भोलि त पाउँदै पाएन। आज त यो ग्यास पनि नहुँदो रहेछ, आयो है, आयो मामु। मिठो सुत्दैछ। अहिले चाहिँ टाइम भएको छ 2:30, 2:30 बजिसकेको छ। म चाहिँ खाना खाएँ अनि ग्यास जोडान भयो, जोडान भएर अनि मामुले खाना बनाउनु भयो, अनि खाना खाएँ। अनि यसो झुमुक्क पर्छु भनेको अनिदो अनिदो पोखरा जाने रातारात हिँड्ने, अनि त्यो भएको कारणले गर्दाखेरि अनि निन्द्रै पुगेको थिएन क्या, अनि निदाएछु म त। अनि अहिले चाहिँ म एकदम फ्रेस भएर यहाँ पुरै एकदम अल सेट, अल सेट, अल सेट, अल सेटमा अहिले बसिरहेको छु। मलाई लिन भनेर कलुवा आउँदैछन्। ल परेर हैरान छ, रातो भयो कि अब कालु त। आज कालुलाई, आज हाम्रो कलुवालाई ओभर देखिरहेको छ गाइस, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। अनि हामी दाजुभाइ चाहिँ कालुसँग म बसेर हामी चाहिँ निस्किसकेको छौँ। अनि आज चाहिँ नोभा बहिनीको बर्थडे। ल मेरो तर्फबाट पनि, मेरो भ्लगमा पनि ह्याप्पी बर्थडे बहिनीलाई। तिमीले कालु केही भन्न छ? तिमीले अहिले त भनि नै हाल्छौ।
भनिहाल्छु नि।
हामी चाहिँ आज बालविद्या स्कुल जाँदैछौँ। अनि नोभा बहिनी चाहिँ एकदम भाइरल हाम्रो वालिङको सानो मान्छे, एकदम टिकटकमा देखिरहेको पहिल्यैदेखि दिदी बहिनीलाई नै है। अनि उता दिदीले सरप्राइज पठाइदिएर चाहिँ हामी अनि त्यही सरप्राइजको लागि, प्लस मेरो बाइक पनि आज 3-4 दिन भइसक्यो सोरुममा भएको, वर्कसपमा भएको, त्यहीँ गएर लिगेर अनि हामी निस्किनेवाला छौँ। यसले कमाइरहेछ गाइस पैसा। ल है ल, सक्दो है सक्दो, यसले गरे, यसले गरे प्रगति जिन्दगीमा राम्रो। आज बाउको फोटो मिठो भए पनि गाली खाइ नै हालिदियो, फेरि स्वाभाविक हो, कहिलेकाहीँ बाउको गाली खानुपर्छ कि कसो कालु?
हो नि, भाग्यमानी हो नि झन्।
सुतिरहेको थिएँ तँ, सुतेको सुतै होस् त, सुतेरै चल्छ तेरो, काम छैन केही छैन भने टुच्चा आएको थियो। नराम्रो लेख्न हुँदैन, अब बाबालाई थाहा छैन नि त अब मेरो कामहरू के हो कसो हो भन्ने। अब बाबा पनि आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, म पनि आफ्नो ठाउँमा ठिकै छु जस्तो लाग्छ। कमजोरीहरू धेरै छ, त्यसलाई सुधारौँला बिस्तारै। कसो कलु?
हो।
कालु हो कि गोलु हो? गोलु हो कि मोलु हो?
के स्टार्टै भएन है।
हाम्रो बाइक स्टार्ट नहुने कुरै हुन्न गाइस। डट बाइकमा डेलिभरी है, डट बाइकमा डेलिभरी। पुरै उहाँ कालु र झर्नालाई पछाडि देख्न सक्नुहुन्छ। उहाँ पुरै अघि कालुलाई देखाउन पाइएको थिएन राम्रोसँग, हेर्नु त हिरो देखिएछ कालुलाई। सेतो बाइक, सेतो टी सर्ट, कालो मान्छे भन्ने क्या हल्का रमाइलो। कालो छैनन् हाम्रो कालु, हिरो हो नि होइन भाइ? हामी चाहिँ इभीमा छौँ है फेरि, फुल्ली इभीमा। कलुवा म बसेर हो क्या हो? ए झर्नु के गर्दै हो? ए बस्दै हो? छ छ छ, त्यही छ।
Hey, are you listening to me? If you haven't, then you ought to be. I'm here to get this point across. I'll tell you why, it's just because. I'm gonna break through to you. It's when the signs are all pointing to. If it's the last thing I'll ever do, I'm gonna break through, break through to you.
हामी चाहिँ आएर एक लट भित्र छिरेको थियौँ, अनि छिरेको चाहिँ अनि भित्र चाहिँ भिडियो गराउनको लागि अब सबै फर्मेटहरू चाहिँ पुरा गर्न पऱ्यो नि त। अनि त्यही भएर अनि उहाँहरूले जे भन्नुभयो अनि हामीले त्यही अनुसारले चाहिँ हामीले चाहिँ बाहिरै सरप्राइज दिने भनेर अब ठ्याक्क हाफ हुन पनि टाइम छ अरे, अब ठ्याक्क कति 30मा भन्दै हुनुहुन्थ्यो, अब 4-5 मिनटमा चाहिँ टाइम हुन्छ। अनि ल बालविद्या अहिलेको नयाँ एसईई स्टुडेन्ट सबैजनालाई उत्तर उत्तर प्रगतिको कामना है भोलिको दिनलाई। ल यहाँबाट तपाईँहरू पनि पढ्नुहुन्छ भने यसो टुच्च कमेन्ट हान्नु होला, तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ मेरो भ्लग। सबैजनालाई अल the best, राम्रो गर्नु होला, राम्रो हुन्छ सबै कुराहरू। अनि यहाँ सानो सानो भाइ बहिनीहरूलाई देख्दाखेरि चाहिँ त्यो पुरानै टाइममा गइने के त्यो हुन्छ नि त, यस्तो नै पढेको हुन्छ नि त त्यो टाइपको। अनि हेर्नु न, अनि आमाको माया होइन त ठ्याक्क। ल हेर्नुहोस्, यो चाहिँ यो पल चाहिँ जहिले पनि एकदम यो स्कुल आउने भने यो टाइमको चाहिँ भ्यालु हुन्छ कि बल्ल। त्यतिखेर चाहिँ ओहो कहिले भ्याइने कतिखेर छुट्टी हुने हो भन्ने हुन्थ्यो, तर अहिले आउँदाखेरि चाहिँ त्यो टाइममा ब्याक हुन पाए हुन्थ्यो भन्ने हुन्छ। हजुर ल अब यिनले भन्छन् अब एकछिन। ल भन त।
अहिले बिचरा कहिले बढेर यत्रो है, यत्रो अहिले त टेन्सन सेन्सन भन्ने केही पनि हुँदैन।
हाँसो हेर न तिनीहरूको हाँसो। तपाईँहरूले गएर फेरि एकपालि उता अगाडि गएर अगाडि स्किप गरेर अगाडि जानु होला, अनि अगाडि गएर स्किप नै भन्छ कि के भन्छ, अगाडि जानु होला, अनि अगाडि गएर ब्याक हुनु होला, ब्याक भएर गएर हेर्नु होला। त्यहाँ हेर्नु न तिनीहरूको खुसी के, त्यो खुसी अहिलेको टाइममा पाउन अलिक गाह्रो छ कि त्यो तरिकाको खुसी कि कसो हो? झर्नु त बच्चै हो, बल्ल 10 क्लास दिएको बिचरा, त्यही भएर त्यस्तो हुन्न होला है। भर्खरै 10 दिएर बसेको। कति? डियाली? बियाली? What is बियाली? What is the full form of बियाली? अहिले देखाउँछ अफ क्यामेरामा मार्ने हो क्या हो हामीलाई। ऊ हेर्ने गाइस, यिनी अलि एकदम एग्रेसिभ छ नि यिनले, कतिखेर कहाँबाट के गर्ने थाहा हुन्न, फेरि केक काट्ने चक्कुले मलाई हान्देला फेरि।
एग्रेसिभ छ
पानी पर्यो, पानी पर्यो। अनि काम नै नपाएर होला के अरे, होइन? ल हेर्नुहोस् है गाइज, हेर्नुहोस् जुनकिरीलाई हेर्नुहोस्। अघिसम्म ठ्याक्क बाहुनथानमा कस्तो पानी परिरहेको थियो, बाहुनथानमा भन्नाले कुहिरो लागिरहेको थियो अघिसम्म। पानी बिस्तारै बस्दैछ है, बस्दैछ, बस्दैछ। दिनहरू रमाइलो चलिरहेको छ। यस, एकदम रमाइलो चलिरहेको छ गाइज। अहिले चाहिँ हाम्रो हल्का सानो काम थियो, अनि त्यही भएर अनि हामी चाहिँ काम सकेर पानी परिरहेको थियो, अहिले चाहिँ पानी बसेको छ। अनि कालुको गाडीमा चाहिँ हामी त्यहाँ काम भएको भएर गएको थियौँ। अनि कामहरू सकेर अब हामी फेरि फर्किँदैछौँ। अनि बाइक चाहिँ के भयो भन्दा बाइक बनेन कि गाइज। ओहो, सिट बेल्ट हुन त नलाए पनि हुन्छ।
पर्दैन हो। यहीँ हो।
ल, अनि अरू त त्यस्तै हो गाइज, हामी यहीँ नर्मल्ली थोरै थोरै उ भएको भएर हिँडिरहेको थियौँ। अनि त्यही नै हो। अनि बाइक चाहिँ आज मेरो बनेन, दुःखको कुरा, अरू कुराहरू पनि बनाउन पर्ने छ। निकै धुधु, बाइकलाई धेरै प्रेसर भयो अहिले, राम्रो खर्च खोजिरहेको छ बाइकले, त्यो पनि के कस्तो हुन्छ भन्नेवाला नै छु म तपाईँहरूलाई।
Living on the far side of town, sharing a dream with anyone. She's made it through heaven, she's made it through hell. It's just another story to tell. Have you ever felt you're missing the dream? Have you ever
घर, म चाहिँ घरमा आइसकेँ। अनि आजको दिन यसरी नै बित्यो। अनि एउटा कुरा के भन्न चाहन्छु भन्दा अब हामीले आफ्नो लाइफमा अब कति कुराहरू के अलि अब लो फिल गरिन्छ, अनि कति टाइममा हामी अलि लो भइरहेको भइन्छ, अनि लाइफमा के छ र भन्ने सोचिन्छ हामीले, होइन? अब हेर्नु न, अब हामी अब सानैदेखि नै होइन, नो कम्प्रोमाइज के, हाम्रो फ्यामिलीले हाम्रो लागि केही पनि कम्प्रोमाइज नै गर्नु भएन कि। पढ्न पो पढ्दैन र होइन त, धेरै पढ्दैन नि त, न त पढाउँछु भनेर त भनेको नि त घरकोले, तर पढ्दैन होइन, व्यक्तिगत मेरो कुरा गर्दाखेरि। अनि हामी म जस्तो त धेरैजना हुनुहुन्छ नि त, म एउटा कुनै ठुलो वर्गको परिवारको नि होइन, मिडल क्लास फ्यामिली हो हामी सबै होइन। अनि त्यही भएर त्यो कुराहरू ख्याल गर्नु होला, आफू डिमोटिभेट नहुनु होला। अनि लाइफमा त्यो केही छैन अब म के गर्ने भन्ने नसोच्नु होला। लाइफमा बिस्तारै बिस्तारै आफूले सोच्दै गएपछि राम्रो कुराहरू, पोजिटिभ कुराहरू सोच्दै गएपछि दिनहरू राम्रो हुने हो। त्यसरी सोच्नु होला, आफूले आफूलाई कहिले लो फिल नगर्नु होला। जे हुन्छ टर्छ, धेरै कुराहरू लाइफमा परिरहेको हुन्छ, त्यो चाहिँ एकपालि टर्छ र सुखको दिन आउँछ भनेर बी पोजिटिभ। म नै मेरो नि कस्तो छ म पछि भन्छु नि तपाईँहरूलाई, धेरै कुराहरू छ तर पनि I'm happy है। म जहिले पनि आफूले आफूलाई फेस गरेर हिँडिरहेको छु, सबैको अगाडि म एउटा होइन आनन्दको बिताइरहेको छु दिनहरू। दुःख मेरो पनि छ, कुनै दिन एकदम मजाले सुनाउँला त्यो दुःखहरू पनि है। अब अहिले नै सुन्दाखेरि मजा हुन्न, त्यही भएर त्यति नै भन्न चाहन्छु। मनमा त छ नि, त्यो सोचेर नि म अगाडि बढेर हिँडिरहेको छु, किनभने म भोलिको दिनमा मेरो फ्यामिलीदेखि लिएर मेरो लागि म अलि राम्रो हुन छ, अपग्रेड हुन छ होइन, जे पनि हुनसक्छ भोलिको दिनमा। तर कोसिस त गर्न छोड्न भएन नि त। जसरी हुन्छ म आफ्नो बेस्ट दिने कोसिस गरिरहेको छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आफ्नो ख्याल राख्नुहोस् गाइज, बी पोजिटिभ है, बी स्ट्रङ। आफूले आफूलाई कहिल्यै पनि अरूभन्दा तल नसोच्नु होला, जहिले पनि माथि सोच्नु होला, इगोले होइन, एउटा मनदेखि सोच्नु होला। त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आफ्नो ख्याल राख्नुहोस्। बाई बाई गाइज, अब नेक्स्ट भ्लगमा भेटौँला।